प्रचण्डजीलाई प्रश्न मात्रै गर्ने होइन, गोर्खाको विकास निर्माणसँग जोड्नका लागि मैले आफ्नो ठाउँबाट व्यक्तिगत रूपमा जे जति जस्तो भूमिका निर्वाह गर्नुपर्छ त्यो भूमिका चाहिँ निर्वाह गर्नका लागि म तयार छु।
चुनाव हारेपछि यस्तै रहेछ राजनीति भन्ने मनमा अलिकता वितृष्णा त पलाएको छैन?
म हेर्नु, अर्को दुईवटा चुनाव लडुन्जेल पनि म 40 कटेको हुन्न। त्यस कारणले गर्दाखेरि अहिले नै शिथिल हुने, अहिले नै हार्ने, अहिले नै थाक्ने भन्ने त कुरा होइन। यो मेरो राजनीतिको अन्त्य होइन, यो सुरुवात हो। नेकपा एमाले प्रवेश गर्नु मेरो नितान्त राजनीतिक निर्णय हो, जसमा म गर्व गर्छु।
पछुतावा छैन तपाईँलाई?
छैन, गर्व गर्छु, छैन छैन।
आत्मग्लानी गर्नुभएको छैन?
मलाई पार्टीले सोधेको थियो तपाईँ कहाँबाट चुनाव लड्न चाहनुहुन्छ भनेर। मैले काठमाडौँबाट उठेँ भने जित्छु, तर मलाई गोर्खाको राजनीतिज्ञ, गोर्खाको नेता बन्ने इच्छा छ भनेर मैले भनेको थिएँ।
अब्दुस मियासँग जसले प्रतिस्पर्धा गर्नुभएको थियो उहाँ अहिले प्रधानमन्त्रीको भागदौडमा हुनुहुन्छ। उहाँले गरेका वचनबद्धताहरू, एजेन्डाहरू, विचारहरू उहाँले आफ्नो निर्वाचन क्षेत्रमा पुरा गर्न सक्नु भएन भने त्यति बेला प्रश्न उठाउने सम्पूर्ण रूपमा जिम्मेवारी कसको छ भने अब्दुस मियाको छ। कसरी प्रश्न उठाउलान्, कसरी सवाल गर्लान् भन्ने एउटा जनचासोको विषय छ। तपाईँ 5 वर्षसम्म औँला उठाएर प्रचण्डलाई प्रश्न गर्न सकिरहनुहुन्छ?
प्रचण्डजीलाई प्रश्न मात्रै गर्ने होइन, गोर्खाको विकास निर्माणसँग जोड्नका लागि मैले आफ्नो ठाउँबाट व्यक्तिगत रूपमा जे जति जस्तो भूमिका निर्वाह गर्नुपर्छ त्यो भूमिका चाहिँ निर्वाह गर्नका लागि म तयार छु। र प्रश्न उठाउने मात्र होइन,
घचघच्याउनु पर्यो प्रचण्डलाई, तपाईँ सक्नुहुन्छ?
मजाले सकिन्छ।
किनकि गोर्खा त तपाईँको क्षेत्र हो नि।
गोर्खा मेरो क्षेत्र हो पक्कै पनि, र घचघच्याउने मात्रै होइन, गोर्खालाई विकास निर्माणको, आर्थिक विकासको केन्द्र बनाउनका लागि मैले जे जस्तो भूमिका खेल्न सक्छु, मेरो दलले जस्तो भूमिका खेल्न सक्छ, त्यो सबैमा हामी खरो उत्रिनेछौँ।
अब राजनीतिक रूपमा अलिकति शिथिल त हुनुभएको छैन तपाईँ? चुनाव हारेपछि यस्तै रहेछ राजनीति भन्ने मनमा अलिकता वितृष्णा त पलाएको छैन?
छैन, म हेर्नुहोस्, तपाईँले के कुरा विचार गर्नुपर्छ भने अब अर्को दुईवटा चुनाव लडुन्जेल पनि म 40 कटेको हुन्न। त्यस कारणले गर्दाखेरि अहिले नै शिथिल हुने, अहिले नै हार्ने, अहिले नै थाक्ने भन्ने त कुरा होइन। यो मेरो राजनीतिको अन्त्य होइन, यो सुरुवात हो। र सुरुवात नै
सुरुवात नै सुप्रिम कमान्डर थिम गएर गर्नुभएको छ तपाईँले।
हो। त्यस कारणले गर्दाखेरि आगामी यस पछाडिका प्रतिस्पर्धाहरू सम्भवतः मेरो जीवनका सहज प्रतिस्पर्धाहरू हुनेछन् भन्ने पनि यसबाट, त्यो एङ्गलबाट पनि हेर्न सकिन्छ नि, होइन?
हिजो विवेकशील साझाको राजनीति गर्दा र पछि स्वतन्त्रको राजनीति गर्दा र एमालेको राजनीति गर्दा यो तिनवटा राजनीतिक अभ्यासमा के कस्तो अनुभूति बटुल्नु भयो, के कस्तो अनुभव बटुल्नु भयो?
होइन, हेर्नुहोस्, हिजो आफैले एउटा राजनीतिक दल सुरु गर्न सकिन्छ भन्ने आत्मविश्वासका साथ हामीले त्यो प्रयास गऱ्यौँ।
काफी अनुभव त भएन छोटो उमेरमा तपाईँलाई।
5 वर्ष मैले नयाँ किसिमको राजनीति अथवा त्यो दल निर्माण कसरी गर्न सकिन्छ भन्ने किसिमको एउटा अनुभव प्राप्त गरेँ। त्यो सँगसँगै त्यस पछाडि त्यो दल विघटन भइसके पछाडि चाहिँ मैले आफूलाई आफूले सुरु गरेकै दलबाट अलग राखेँ र केही समय कुनै पनि दलमा म सहभागी भइनँ र स्वतन्त्र रूपमा रहेँ, आम नागरिकका रूपमा। र मैले स्वतन्त्र रहँदै गर्दाखेरि चुनाव लड्छु भनेका कारणले गर्दाखेरि कसैले स्वतन्त्रतिर गयो कि भन्ने, अब तपाईँ स्वतन्त्रतिर त जानुभएको छैन नि त, तर तपाईँ स्वतन्त्र हुनुहुन्छ, यस्तै कुरा हो। तर मैले आफूले राजनीतिक समाजका साथ प्रवेश गरेको पहिलो दल नेकपा एमाले हो र एमालेको जुन किसिमको राजनीतिक दृष्टिकोण छ, नेपाललाई कल्याणकारी राज्य बनाउने जुन भिजन छ, त्यो भिजनप्रति म अट्र्याक्टेड छु, एउटा कुरा। दोस्रो कुरा चाहिँ जुन राष्ट्रलाई चाहिँ केन्द्रमा राखेर एउटा राष्ट्रवादी राजनीति गर्नुपर्छ, मुलुकलाई केन्द्रमा राखेर राजनीति गर्नुपर्छ भन्ने जुन दृष्टिकोण र राजनीतिक प्रस्तावनालाई लिएर नेकपा एमाले आफ्नो राजनीति अगाडि बढाएको छ, म त्यो राजनीतिसँग चाहिँ रेजोनेट गर्छु र त्यहाँ मैले कन्ट्रिब्युट गर्ने र लिडरसिप देखाउने चाहिँ प्रशस्त ठाउँ छ भन्ने मलाई लाग्छ।
मुलुकलाई केन्द्रमा राखेर। तर धेरैले भनेका छन् एमाले अब्दुस मियालाई फकायो, फुलायो र झुक्क्यायो भनेर भनेका छन्। जसरी तपाईँको काठमाडौँ 6 मा उम्मेदवारी घोषणा गरिरहँदा तपाईँले स्वतन्त्र जित्ने प्रबल सम्भावनाका कुरालाई लिएर व्याख्या गरिन्थ्यो, अब्दुस मियाले यो पटक बाजी मार्दैछन् स्वतन्त्र उम्मेदवारको रूपमा भनेर बौद्धिक सर्कलदेखि लिएर आम नागरिकले व्याख्या र विश्लेषण गरेको अवस्था थियो। तर तपाईँ एमालेमा गइसके पछाडि त त्यो चाम त हरायो नि।
हराएको छैन एउटा कुरा, एमाले झोक्क्याएको होइन। दोस्रो कुरा, नेकपा एमाले प्रवेश गर्नु मेरो नितान्त राजनीतिक निर्णय हो, जसमा म गर्व गर्छु।
पछुतावा छैन तपाईँलाई?
छैन, गर्व गर्छु, छैन छैन, एकदमै म गर्व गर्छु।
आत्मग्लानी गर्नुभएको छैन?
यो त मेरो राजनीतिक सुरुवात हो। त्यस कारणले गर्दाखेरि म एक्साइटेड पनि छु एउटा कुरा। दोस्रो कुरा चाहिँ काठमाडौँबाट उठेको भए जितिन्थ्यो भन्ने जुन किसिमको विश्लेषण छ, काठमाडौँमा सचेत मतदाताहरू धेरै भएको र युवा राजनीतिज्ञहरूलाई पत्याइने किसिमको पृष्ठभूमि तयार भइरहेको त्यो जुन चाहिँ चुनावी नतिजाले पनि देखाइरहेका कारणले गर्दाखेरि आम मान्छेले भन्ने अब्दुस काठमाडौँबाट उठेको भए जित्थ्यो भन्ने चाहिँ त्यो स्वाभाविक पनि हो।
त्यो स्वाभाविक होइन र?
त्यो मलाई काठमाडौँले गरेको प्रेम हो। अर्को कुरा चाहिँ तर एमाले मलाई कसरी छक्काएको होइन, अवसर नै दिएको हो भन्ने कुरामा चाहिँ मलाई के लाग्छ भनेर भन्दाखेरि मलाई पार्टीका नेताहरूले सोध्नु भएको थियो, तपाईँ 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 म म म म उत्तर दिन्छु, म म म म उत्तर दिँदैछु तपाईँलाई, सुन्नु न।
आज यो तपाईँले लगाएको कोटमा आज माननीयको लोगो हुन्थ्यो, तपाईँ झुक्किनु भयो नि, झुक्किनु भएन?
मलाई पार्टीले सोधेको थियो तपाईँ कहाँबाट चुनाव लड्न चाहनुहुन्छ भनेर। मैले काठमाडौँबाट उठेँ भने जित्छु, तर मलाई गोर्खाको राजनीतिज्ञ, गोर्खाको नेता बन्ने इच्छा छ भनेर मैले भनेको थिएँ र मेरो इच्छा अनुसार नै म गोर्खा गएको हुँ। त्यस कारणले गर्दाखेरि आफ्नै निर्णय, स्वनिर्णय आफ्नो हो।
जन्मभूमिप्रति माया भयो तपाईँको,
त्यस कारणले गर्दाखेरि सांसद त बनिएला नि, के फरक पर्छ? मैले अघि भने नि अर्को दुईवटा निर्वाचन लडुन्जेल पनि 40 कट्दिनँ, मसँग त प्रशस्त समय छ। त्यस कारणले गर्दाखेरि यो लोगो लगाउने पनि हुन्छ, सांसद बन्ने पनि दिन आउँछ।
दिन आउँछ।
अहिले सांसद नबने पनि राजनीतिक रूपमा चाहिँ सक्रिय भएर नेकपा एमालेको राजनीतिक नेतृत्वमा चाहिँ आफ्नो के कस्तो योगदान दिन सकिन्छ भन्ने कुरामा नै म फोकस छु र यो एउटा युवा भएका कारणले गर्दाखेरि राजनीति सिक्ने र अझ बढी परिपक्व हुने मेरा लागि अवसर पनि हो।
हुन्छ, समय दिनुभयो, मिठो संवाद गर्ने अवसर मिल्यो। अब्दुसजीलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, नमस्ते सबैजनालाई नमस्ते।
त्यो योजनालाई नेपाली जनताको अभूतपूर्व साथ र समर्थनमा हामीले 74 सालको निर्वाचनमा ऐतिहासिक सफलता पनि हासिल गर्यौँ र त्यो सफलताको जगमा हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा हामीले कम्युनिस्ट पार्टीको नेतृत्वमा बहुमत प्राप्त सरकार गठन गर्ने ऐतिहासिक काम पनि गर्यौँ र उक्त सरकारले देशको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितका प्रश्नमा अत्यन्त महत्त्वपूर्ण कामहरूको थालनी गर्यो। नेपाललाई भूपरिवेष्टित अवस्थाबाट भूजडित अवस्थामा पुर्याउने खालको कामको नेतृत्व त्यही सरकारले गर्यो। नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने खालको कामको नेतृत्व गर्यो। भारतसँग विगतमा नसुल्झिएका थुप्रै प्रश्नहरूलाई सुल्झाउने कामको नेतृत्व पनि त्यो सरकारले गर्ने काम गर्यो। 1950 को सन्धि लगायतका विभिन्न सन्धि सम्झौताहरूको पुनरावलोकन गर्नका लागि विज्ञहरूको समूह गठन गरिकन त्यसका माध्यमबाट नेपाल भारत सम्बन्धलाई नयाँ सिराबाट अगाडि बढाउने प्रयास पनि त्यसैले अगाडि बढायो। त्यति मात्रै होइन, एउटा भूपरिवेष्टित राष्ट्रको अधिकारका रूपमा रहेको अधिकारलाई स्थापित गर्ने सन्दर्भका बारेमा हामीले उत्तरी छिमेकी चीनसँग व्यापार पारबन्द सम्झौता गरिकन नेपालमा भविष्यमा कहिले पनि नाकाबन्दी नलाग्ने परिस्थिति निर्माणका लागि अगुवाई गर्यौँ र विकास र समृद्धिका प्रश्नमा समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई योजनाबद्ध विकासको प्रयासका रूपमा अगाडि बढाउने खालको काम गर्यौँ र त्यसले जनतामा नेपालको कम्युनिस्ट आन्दोलनप्रति अभूतपूर्व समर्थन र विश्वास जागृत भइरहेका बेलामा पार्टीभित्र अन्तरसङ्घर्षका नाममा एक प्रकारले नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने प्रवृत्तिलाई प्रोत्साहित गर्ने खालका काम र क्रियाकलापहरू भए र जनताको बहुदलीय जनवादको जुन प्रकारको लोकतान्त्रिक धारा छ त्यो धारालाई षड्यन्त्रपूर्ण तरिकाबाट समाप्त पार्ने प्रयास भएका बेलामा हामीले खास गरी 74 सालको जनादेश कम्युनिस्ट आन्दोलनका पक्षको जनादेश थियो, त्यो जनादेशलाई खण्डित गर्ने प्रयास भएपछि जनताको जनादेशका पक्षमा उभिने लोकतान्त्रिक पार्टीहरूको कर्तव्य हो भन्ने मान्यताका आधारमा हामीले पौष 5 गतेका दिन जनतामा जाने फैसला गर्यौँ। लोकतन्त्रमा सरकार गठन गर्ने कुरा भनेको जनताको जनादेशमा आधारित हुने गर्छ। चुनावका समयमा हामीले जनताबाट जे जनादेश प्राप्त गरेका छौँ त्यसका पक्षमा उभिनु राजनीतिक दलहरूको कर्तव्य हुने गर्छ। तर दुर्भाग्यको कुरा, नेपालको कम्युनिस्ट आन्दोलनभित्र नेकपाका नाममा हामीले जुन प्रकारको एकताको प्रक्रिया अगाडि बढाएका थियौँ त्यसलाई कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने षड्यन्त्रका रूपमा प्रयोग गर्ने, जनमतलाई खण्डित गरिकन जनताले अस्वीकार गरेको शक्तिलाई सरकारको नेतृत्व सुम्पने खालको षड्यन्त्रपूर्ण तरिका अगाडि बढेका बेलामा हाम्रो पार्टीले जनतामा जाने फैसला गरेको थियो। यदि पुस 5 गते हाम्रो पार्टीको नेतृत्वमा जनतामा जाने फैसलालाई कार्यान्वयनमा लगिएको भए आज मुलुकले विकास र समृद्धिको बाटो समातिसकेको हुने थियो। आज जुन प्रकारको राजनीतिक अस्थिरताका प्रवृत्तिहरू देखा परेका छन् त्यसबाट हामीले मुलुकलाई सही बाटो प्रदान गर्न सक्थ्यौँ भन्ने मलाई लाग्छ। तर मुलुकलाई नीतिविहीन, विचारविहीन, लक्ष्यविहीन, उद्देश्यविहीन गठबन्धनको राजनीतितर्फ अगाडि बढाउने प्रयास भयो, जसका कारणले गर्दाखेरि आज मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै सङ्कटमा पर्ने खालका आशंकाका काला बादलहरू मडारिने खालको स्थिति उत्पन्न भएको छ। र हामीले भनेका थियौँ, चुनाव अगाडि भनेका थियौँ, गठबन्धन समस्याको समाधान होइन। आज हामीले चुनावी जनादेशका हिसाबले कुराकानी गर्दाखेरि स्वाभाविक रूपमा नेकपा एमाले जुन प्रकारको सङ्कल्प र अठोटका साथ मुलुकलाई राजनीतिक स्थायित्वतर्फ अगाडि बढाउने र मुलुकमा बलियो राष्ट्रिय शक्तिको निर्माण गर्ने, बहुमत सहितको सरकार गठन गर्ने योजना र उद्देश्यका साथ हामी चुनावी अभियानमा जुटेका थियौँ। हामीले हाम्रा एजेन्डालाई स्थापित गर्न सकेनौँ। यस अर्थमा कि अहिले मुलुकमा जस्तो प्रकारको संसदीय संरचना तयार भएको छ, मुलुकको समस्याको समाधानका सन्दर्भमा त्यसले सही बाटो समाउन सक्दैन भन्ने आशंका प्रकट भएको छ। चुनावका समयमा हामीले भनेका थियौँ, मुलुकलाई स्थायित्व र विकासतर्फ लैजाने हो भने नीतिगत नेतृत्वको आवश्यकता पर्दछ। हामीले चुनावी अभियानमा हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा चुनावमा जाने फैसला गरेका थियौँ र हामीले गठबन्धनलाई भनेका थियौँ, तपाईँहरूको नीति के हो, नेतृत्व के हो प्रश्न गरेका थियौँ र उहाँहरूलाई आग्रह गरेका थियौँ, तपाईँहरू चुनावमा जाँदाखेरि आफ्नो नेतृत्व लिएर जानुहोस्, अन्यथा चुनाव पछाडि फेरि नेतृत्वको किचलो सुरु हुनेछ, विवाद सुरु हुनेछ भनेका थियौँ। आज चुनावको परिणाम पछाडि मुलुकको राष्ट्रिय राजनीतिमा जुन प्रकारका अस्थिरताका खेलहरू सुरु भएका छन् त्यसले हाम्रा मान्यताहरू सही रहेछन् भन्ने कुरा पुष्टि भएको छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आज अब मुलुकको प्रधानमन्त्री को हुने जनादेशले कुनै सङ्केत गर्न सकेका छैन। आज गठबन्धनका नेताहरू स्वाभाविक रूपमा आफूले चुनाव जितेको दाबी गर्दै हुनुहुन्छ, तर म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि चुनावका समयमा उहाँहरू 150 भन्दा बढी जनप्रतिनिधि लिएर चुनावमा जानुभएको थियो। आज उहाँहरूले सरकार गठनको जनादेश स्पष्ट रूपमा प्राप्त गर्न सक्नु भएको छैन, बहुमत गुमाएको अवस्था छ। र स्वाभाविक रूपमा हामीले पनि जुन प्रकारको नयाँ जनादेशको अपेक्षा गरेका थियौँ त्यो नयाँ जनादेश पनि हामीले प्राप्त गर्न सकेका छैनौँ। तर म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि हामीले जुन प्रकारको घेराबन्दीका बीचमा, चौतर्फी आक्रमणका बीचमा चुनावको सामना गर्यौँ, त्यसले स्वाभाविक रूपमा राष्ट्रिय राजनीतिमा नेकपा एमाले एउटा बलियो शक्तिका रूपमा स्थापित हुने प्रक्रियामा छ भन्ने कुरालाई त्यसले अगाडि सारेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। र यो चुनावका माध्यमबाट वास्तवमा भन्नुहुन्छ भने हाम्रो पार्टी बलियो राष्ट्रिय शक्ति निर्माणको जुन अठोटका साथ अगाडि बढेको छ, यो चुनावले स्वाभाविक रूपमा हाम्रो पार्टी अध्यक्षका विरुद्ध जुन प्रकारको घेराबन्दी थियो, आज यो चुनावले सबभन्दा लोकप्रिय नेताका रूपमा को छ भन्दाखेरि कमरेड केपी ओली जनताको जनादेशबाट सबभन्दा लोकप्रिय जनप्रतिनिधिका रूपमा स्थापित हुनुभएको छ। र त्यसै गरी हाम्रो पार्टी नेकपा एमाले समानुपातिकतर्फ देशको सबभन्दा लोकप्रिय पार्टीका रूपमा स्थापित भएको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु।